सेयर बजार चाहिँ स्तब्ध छ अहिले, यो चाहिँ छँदै छैन सेयर मार्केट। अनि पैसा कहाँबाट आउँछ? पैसा कि कसैको घरमा बोरामा बाँधेर राखेको छ कि सेयर मार्केटले एब्जर्ब गरेर बसेको छ, सेयरमा लगानी फसिरहेछ। भनेपछि कहाँबाट आउँछ? यो त मोबिलिटी हुनु पर्यो नि। अर्थतन्त्र त आर्थिक विकास हुने भनेको त मोबिलिटी हुनु पर्यो। एउटाको घरबाट अर्को घरमा जानु पर्यो, एउटा खल्तीबाट अर्को खल्तीमा जानु पर्यो, एउटा समस्याबाट अर्को समस्या हलतिर जानु पर्यो। त्यो हुन सकेको छैन। त्यसले गर्दा यो सेयर बजारमा पनि जानु पर्यो। अनि अर्थमन्त्रीज्यूको प्रतिबद्धता पनि छ, साधारण खर्च घटाएर पुँजीगत खर्च बढाउने भन्ने। पुँजीगत खर्च कहाँ गयो? हामी चाहिँ वैशाखमा सुरु गर्छौँ काम गर्नलाई। सधैँ यो उसको खरिद ऐनले समस्या पार्यो भन्छ। समस्या छ भने त समाधानको बाटो पनि हामीसँग छ नि। खोइ त हामीले समाधानको बाटो खोजेको? समाधानको बाटो खोजौँ, सधैँ गुनासो गरेर हुँदैन। काम गर्ने ठाउँको मान्छेले कम्तीमा पनि गुनासो गर्न छोडौँ। मैले पनि छोड्नु पर्यो र सबैले छोड्नु पर्यो। हामी त काम गर्ने ठाउँमा छौँ। एकदम यही गरौँ भनेर अठोट गर्यो भने जनताको काम हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र बोरामा बाँधेका पैसाहरूलाई 500 र हजारको नोटलाई ब्यान गरौँ अर्थमन्त्रीज्यू, यदि हामीले समस्या बुझेका छौँ र सकिन्छ र हिम्मत छ भने। यति गर्यो भने हामी यो पलायन हुँदै गएको अर्थतन्त्रबाट हामी जहिले पनि सिङ्गापुर के ऊ श्रीलङ्का भनेका छौँ, के भनेका छौँ, गुनासो गरेका छौँ, तर काम गर्न बसेको ठाउँको मान्छेले गुनासो गर्ने होइन।